अहिले सुके पोखरीमा आइपुगेका छौँ। सल्लाघारीको चिसो चिसो हावा, शीतल शान्त मनोरम दृश्यहरू अनि साथसाथै यो पोखरी एकदम राम्रो ठाउँ छ। अनि हाम्रो राइडरहरू यहाँनिर छन्। हाम्रो जुटन भाइ एकदमै खुसियाली देखिरहेको छु। कतिचोटि लड्यो भाइ?
तिनचोटि। क्यामेरा चाहिँ मलाई मात्रै फोकस नगर्नु न, उता छ त केटाहरू।
तिम्रो इन्ट्रेस्टिङ छ नि त। भाइले जे होस् 10 दिनमा यति लङ टुर पनि गर्न जे होस् चलाउन सिकेको छ, त्यसमा खुसी लागेको छ। तिनचोटि लड्दै भए पनि आइपुगेको छ भाइ सुके पोखरीमा। यो सुके पोखरी चाहिँ खोटाङको ऐँसेलु खर्कबाट एक घन्टामा आइपुगिन्छ। त्यसै सल्लाघारीको चिसो चिसो सल्लाघारी सुसाइरहेको छ। माइला भाइलाई कस्तो लागिरहेछ?
एकदम असल।
असल। सुके पोखरीमा आएर यहाँको के कस्तो लागिरहेछ भन नि त एकचोटि।
मलाई त असल लागिरहेको छ, दाजुलाई कस्तो लागिरहेको छ?
उल्टै मलाई क्वेसन सोधिने। सुदीपलाई कस्तो लागिरहेछ सुके पोखरीमा आएर?
फ्यान्टास्टिक।
फ्यान्टास्टिक लागिरहेछ।
फ्यान्टास्टिक कोका क्लास्टिक।
शान्त वातावरण, मनोरम दृश्य र यो पोखरी। हाम्रो भाइ भतिजहरू फोटो खिच्नमा व्यस्त भएको छन्। यो चाहिँ सुके पोखरी र यहाँ चाहिँ सुके पोखरी बजार रहेको छ। यहाँनिर खाने बस्ने व्यवस्थाको राम्रै छ। अनि आज चाहिँ मौसमले अलिकति साथ नदिएको कारण भनौँ न, आकाश खुल्ला नभएको कारण राम्रो दृश्यहरू अझै देख्न पाइरहेको छैन। र यो माथि माथि चाहिँ सेतो हिमालहरू देख्न पाइन्थ्यो, एकदम राम्रो ठाउँहरू थियो। यस पहिलोचोटि म आउँदाखेरि चाहिँ धेरै हिमालहरू मैले यहाँबाट चाहिँ अवलोकन गर्न पाएको थिएँ, तर अनलकिली भनौँ न यो पटक चाहिँ धेरै दृश्यहरू हिमालहरू चाहिँ देख्न पाइएको छैन। त्यस पोखरी चाहिँ एकदम राम्रोसँगले अवलोकन गर्न पाइएको छ। योभन्दा मुनि चाहिँ रोड रहेको छ, जे होस् अफ रोड छ, त्यस्तो पिच रोड छैन। अफ रोडमा पनि यहाँ बाटो नभए तापनि हामीले चाहिँ पोखरीको छेउसम्म जसोतसो बाइकहरू ल्याएर आएछौँ। यहाँबाट तल यो भूभाग चाहिँ जुबु पर्दछ। यहाँदेखि यो पल्लो साइडमा चाहिँ बाकाचोल आँखा बाङ्गे पर्दछ। जस राम्रो चिल आउट गर्नको लागि चाहिँ जस राम्रो ठाउँ छ। सबै फोटो खिच्नमा व्यस्त छन्, फोटोको लागि पोज दिँदैछ भाइहरू।
आयामा।